अब रविबार विस्तारमा जुम्लाको तिला गाउँपालिकाले 17औं हिउँदे गाउँसभाबाट 6वटा विधेयक पारित गरेको छ। शुक्रबार भएको हिउँदे गाउँसभाले कार्यालयको काम कारबाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न 6वटा ऐन, नियमावली, कार्यविधि र मापदण्ड निर्माण गरी पारित गरेको हो। पारित भएका विधेयकमध्ये गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082, गाउँसभा सचिवालय स्थापना र कार्य सञ्चालन कार्यविधि, बेरुजु फर्च्यौट कार्यविधि र लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि पास भएको गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले जानकारी दिनुभएको छ। यसैगरी लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि, लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको लागि कार्यक्रम सञ्चालन कार्यविधि, घ वर्गको निर्माण व्यावसायिक इजाजत सम्बन्धी संशोधित कार्यविधि र घर नक्सा पास सम्बन्धी मापदण्ड र कार्यविधि 2082 हिउँदे गाउँसभाबाट पारित भएको गाउँपालिकाका अध्यक्ष रोकायाको भनाइ छ। चालु आर्थिक वर्षमा बजेटमा प्रस्तुत भएका विभिन्न योजना कार्यक्रमलाई संशोधन गरी आवश्यक देखिएका 8वटा नयाँ योजना हिउँदे गाउँसभाबाट पारित भएको गाउँपालिकाका उपाध्यक्ष गोरीकला बुढाले बताउनु भएको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 को लागि विनियोजन भएको पुँजीगत र चालु शीर्षकमा कुल 55 करोड 21 लाख 82 हजार बराबरको बजेट ल्याएको थियो, जसमा हालसम्म पुँजीगततर्फ कुल बजेटको 24% र चालुतर्फ 17% बजेट खर्च भएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु रावलले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा ठेक्काबाट सञ्चालन हुने 14वटा योजनामध्ये 12वटाको बोलपत्र भई ठेक्का सम्झौता समेत भइसकेका छन्। 2वटा योजनाको बोलपत्र आह्वान भएको छ। उपभोक्ताबाट सञ्चालन हुने 17वटा योजनाको हालसम्म सम्झौता भएका छन्। बाँकी 103वटा योजना चैत महिनाभित्र सम्झौता गर्नको लागि वडाहरूलाई निर्देशन र समन्वय भएको रावलको भनाइ छ। गाउँपालिकाले यस आवामा आन्तरिक राजस्व सङ्कलनको लागि अनुमान लक्ष्य 28,08,750 रुपैयाँ लिएको मध्ये चालु आर्थिक वर्षको हालसम्म 9,97,000 राजस्व सङ्कलन गरेको तिला गाउँपालिकाले जानकारी दिएको छ। चैत 1 गतेबाट सुरु भएको वन डढेलो नियन्त्रण सप्ताह आज सम्पन्न भएको छ। सप्ताहभरि वन डढेलो न्यूनीकरण तथा नियन्त्रण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको डिभिजन वन कार्यालय जुम्लाले जानकारी दिएको छ। सप्ताहको क्रममा सरकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनुका साथै सामाजिक सञ्जाल र स्थानीय एफएम रेडियो मार्फत जिङ्गल प्रसारण गरिएको थियो। त्यस्तै जिल्लाका विभिन्न स्थानमा माइकिङ तथा सदरमुकाम खलङ्गामा ब्यानर र प्लेकार्डसहित सचेतनामूलक र्याली समेत गरिएको डिभिजन वन अधिकृत भरत बहादुर बुढथापाले जानकारी दिनुभएको छ। यसैगरी समुदाय तथा विद्यालयहरूमा वन डढेलो नियन्त्रण सम्बन्धी निबन्ध र वक्तृत्व कला प्रतियोगिता आयोजना गरिनुका साथै सडक नाटक प्रस्तुत गरिएको थियो। सामुदायिक वनहरूमा प्रयोगात्मक रूपमा अग्निरेखा बनाउने तरिका सिकाइएको र सुरक्षा निकाय तथा सामुदायिक वन समूहका पदाधिकारीहरूलाई अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिएको जनाइएको छ। वन क्षेत्रमा हुने डढेलोबाट हुने क्षति न्यूनीकरण गर्न जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको हो। यसैगरी सप्ताहको अवसरमा वन डढेलो नियन्त्रण तथा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन जिल्लाका तिनै सुरक्षा निकायलाई आवश्यक सामग्री हस्तान्तरण गरिएको छ। वन डढेलो नियन्त्रण सप्ताह अन्तर्गत शुक्रबार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको विपद युनिटलाई सामग्री प्रदान गरिएको छ। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। बुढथापाका अनुसार वन डढेलो तथा आगजनीका घटनामा सक्रिय रूपमा खटिने सुरक्षा निकायलाई आवश्यक उपकरण उपलब्ध गराइएको बताउनु भएको छ। कार्यालयका अनुसार डढेलो नियन्त्रणमा प्रयोग हुने विशेष कपडा तथा फलामे औजारहरू प्रदान गरिएको छ। नेपाली सेनालाई 12 थान, सशस्त्र प्रहरीलाई 12 थान र नेपाल प्रहरीको विपद युनिटलाई 10 थान गरी कुल 34 थान सामग्री वितरण गरिएको जनाइएको छ।
प्रमुख जिल्ला अधिकारी पौडेलले विपद न्यूनीकरणका लागि सबै पक्षबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। सीमित स्रोत साधनका बीच उपलब्ध गराइएको सामग्रीले राहत पुग्ने विश्वास व्यक्त गरिएको छ। सप्ताह अन्तर्गत अन्य सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरिएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईका लागि जुम्लामा 14वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ जुम्लाका अनुसार यस वर्ष जिल्लाभरबाट नियमिततर्फ 2133 र ग्रेड वृद्धितर्फ 182 गरी कुल 2255 जना विद्यार्थी परीक्षामा सहभागी हुने भएका छन्। परीक्षा चैत 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने जनाइएको छ। जिल्लाका विभिन्न विद्यालयलाई समेट्दै केन्द्रहरू निर्धारण गरिएको हो। चन्दननाथ माध्यमिक विद्यालय परीक्षा केन्द्रमा जनता मावि महतगाउँ प्राविधिक धार, सरस्वती मावि कुडारी प्राविधिक धार, गुठीचौर बहुउद्देश्य मावि, नेत्रज्योति मावि ओदी प्राविधिक धार, जनजागृति मावि ताम्ती र कालिका मावि तली कुडोका विद्यार्थी सहभागी हुनेछन्। उक्त केन्द्रमा नियमिततर्फ 119 र ग्रेड वृद्धितर्फ 14 गरी 133 जना परीक्षार्थी रहनेछन्। कर्णाली मावि अनामनगर परीक्षा केन्द्रमा चन्दनाथ माविका साधारण धारका 209 जना विद्यार्थी सहभागी हुनेछन्। त्यस्तै जनता मावि महतगाउँ परीक्षा केन्द्रमा कर्णाली मावि अनामनगर, रत्नचुण्डेश्वर मावि बोहरा गाउँ, भैरव मावि धुपी ढुस्का, शम्भुनाथ ज्ञानकुञ्ज मावि श्री ढुस्का र जनज्योति माध्यमिक विद्यालय बारकोटे बाडाका गरी 161 जना विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। रत्नचुण्डेश्वर मावि बोहरा गाउँ परीक्षा केन्द्रमा जनता मावि महतगाउँ साधारण, चन्दनाथ मावि खुला र सत्यवादी मावि दसौदीका 178 जना विद्यार्थी सहभागी हुनेछन् भने सत्यवादी मावि दसौदी केन्द्रमा त्रिभुवन मावि झारज्वाला, गुठीचौर बहुउद्देश्य मावि खड्गदेवी मावि मणिसाँगो र ऋणमोक्ष मावि डिल्लीचौरका 140 जना विद्यार्थी परीक्षा दिनेछन्। ऋणमोक्ष मावि डिल्लीचौर परीक्षा केन्द्रमा मालिका मावि लोठचौर, सरस्वती मावि तल्फी र सरस्वती मावि रिनीका गरी 192 जना सहभागी हुनेछन्। दुर्गा मावि लाम्रा केन्द्रमा हिमशिखर मावि तातोपानी, गणेश मावि राँका र नेत्रज्योति मावि हाँकुका 145 जना विद्यार्थी रहनेछन्। हिमशिखर मावि तातोपानी परीक्षा केन्द्रमा दुर्गा मावि लाम्रा, जनजागृति मावि ताम्ती, कालिका मावि टोप्ला, दुर्गा मावि मधु र जनजागृति मावि बाह्र गाउँका 157 जना विद्यार्थी सहभागी हुनेछन्। सरस्वती मावि कुडारी केन्द्रमा देउराली मावि जुम्लाकोट, कालिका मावि डिमकोट र सीता मावि रारालिहीका 146 जना विद्यार्थी परीक्षा दिनेछन्। यसै गरेर सीता मावि रारालेही परीक्षा केन्द्रमा सरस्वती मावि कुडारी, सेतीबाडा मावि नुवाकोट, जनजागृति मावि घोडेपोखरी, ज्योति मावि रासा मालापानी र देवी महादेव मावि रुखेडा चौरका 157 जना विद्यार्थी सहभागी हुनेछन्। राहादेव मावि मोफला परीक्षा केन्द्रमा कालिका मावि बड्की, कालिका मावि तलिकुडु, नेत्रज्योति मावि ओदी र भैरव मावि नराकोटका 143 जना विद्यार्थी रहनेछन्। कालिका मावि तलिकुडु केन्द्रमा भानु मावि पाथरखोला, अन्नपूर्ण मावि मष्टमाडु र राहादेव मावि मोफलाका 155 जना विद्यार्थी सहभागी हुनेछन्। यसै गरेर भैरव मावि नराकोट परीक्षा केन्द्रमा कैलाश मावि फुङ्र, महादेव मावि गोठी पिङ्गी, मालिका मावि धापा, मावि जोडु, कनका सुन्दरी मावि लुट्कु र मावि चुलेल गाउँका 172 जना विद्यार्थी सहभागी हुनेछन्। यस्तै कनका सुन्दरी मावि लुट्कु परीक्षा केन्द्रमा मावि बुडु चौतारा, नेपाल राष्ट्रिय मावि बोता, कोइलीचरी मावि लुम, मालिका मावि खिच्चने र पाण्डव गुफा मावि कोटघरका 167 जना विद्यार्थी सहभागी हुनेछन्। जिल्लाभरका सबै केन्द्रमा आवश्यक व्यवस्थापन, सुरक्षाको प्रबन्ध र परीक्षा सञ्चालनका तयारी पूरा गरिएको शिक्षा विकास तथा समन्वय इकाइ जुम्लाले जानकारी दिएको छ। जुम्लामा खाना पकाउने एलपी ग्यासको अभावलाई मध्यनजर गर्दै 2 दिनमा 1500 सिलिन्डर वितरण गरिएको छ। बुढा जनरल स्टोर र लगन जनरल स्टोर एन्ड सप्लाइर्सबाट सिधै उपभोक्तालाई ग्यास बाँडिएको हो। 2 दिन लगाएर ग्यास उपलब्ध गराएपछि अहिले सहज भइसकेको सहायक प्रमुख जिल्ला अधिकारी मिनबहादुर रावलले जानकारी दिनुभएको छ। उहाँले डिलरहरूलाई आधा ग्यास भरिएको सिलिन्डर पनि धेरै भण्डारण नगर्न आग्रह गरिएको जानकारी दिनुभएको छ।